यो राजपरिवारको चाहिँ कुल देवता भनेका छन्। यसमा वर्षमा एकचोटि हनुमान ढोकाबाट सरकारी पूजा गर्ने पनि आउँछ यहाँ आर्मीहरू सहित।
हजुर। दर्शकवृन्द, राजपरिवारको कुलदेवता हामी देखाउँदैछौँ। राजपरिवारले समेत कुलदेवता मानेको यो ठाउँ हरेक वर्ष सेनाहरू समेत आउने र हनुमान ढोकामा पूजा गरिसकेपछि आएर यो ठाउँमा पनि बोका हाँसको बलि दिने गरिएको पाइन्छ।
यो राजपरिवारको चाहिँ कुल देवताको रूपमा चाहिँ हनुमान ढोकामा पूजा गरेर त्यही टोली पनि यहाँ आइन्छ भन्ने खालको एउटा भनौँ न।
भनेको कस्तो राजपरिवारको कुलदेवता रे यो?
हजुर, देवताहरू बोकेर यहाँ आएर पूजा गर्छन्।
आजभोलि पनि आउँछन्,
आजभोलि चाहिँ आउँदैन, वर्षमा एकचोटि उनीहरू यो कुल देवता सरकारी पूजा।
राजा हुन्जेल।
हजुर, र अहिले पनि आउँछ, तर अब समय गयो, उनीहरू वर्ष वर्षमा आउने हो कि यो वर्ष वर्षमा आउने हो।
ए,
यो के अरे उनीहरूको
सेनाहरू आउँछ, नेपाली सेनाहरू।
सेनै मिसिएर आउँछ, देवतै बोकेर, मूर्ति नै बोकेर आउँछ, मूर्ति बोकेर आउँछ।
ए ए अँ,
त्योभन्दा अगाडि चाहिँ यहाँ लैला राजा, त्योभन्दा अगाडि त अब मलाई थाहा भएन होइन।
राजाहरू पनि आउँथ्यो होला पहिले त। अँ,
अनि अब उनीहरू सेनासँगै अब यहाँ आउँछन्, त्यो देवताहरू बोकेर नै आएर यहाँ पुरै पूजा गर्छन् उनीहरू।
के गर्छन्? पूजा गर्छन् आएर। यो ऐतिहासिक ठाउँ, राजाहरूले पनि कुल मानेको ठाउँ यो अहिले सफा त हुँदैछ। यसरी खुल्ला रूपमा साराले पनि अनुभूति गर्न बुझ्न पाउने अवस्था भएको छ।
बालेन शाह आइसकेपछि नै भएको हो यो परिवर्तन।